के मैले उसकै घर गएर भात मासु खाने त्यतिसम्मको मान्छे थिएँ कि। अनि एक्कासी आफूलाई यसरी बौला भएर यस्तो हुँदाखेरि लट्टा पऱ्यो, बाहिर खाँदै काम्दै खाँदै काम्दै छोड्दै नछोड्ने कि त्यतिसम्म पनि गरेँ मैले। अनि त्यसपछि पोहोर साल दसैँमा सर यो झ्याउ लाग्यो बुढी आइमा यस्तो के हो यस्तो भयो, मैले त यसलाई काटेर फाल्छु, यसले के आँट्छ र मलाई, अब धर्म भन्ने आत्मामा हुन्छ, यो लट्टामा के बसेको छ र भनेर मैले यो लट्टा पनि दसैँमा काटेर राखिदिएँ कि। राखेर अनि फेरि अनि यो पनि यस्तो भइसक्यो, पोहोर साल दसैँमा काटेको अहिले फेरि जम्मै यस्तो भइगयो, हेर्नु आफै पऱ्यो कि फेरि।
यो आफै परेको।
अनि पहाडमा गएर शरीर बाने, कुलदेवता मलाई क्षमा गर्नुहोस्, अर्काको ठाउँमा छु, के खान्छु कसरी बस्छु, काम नगरे खाना पाइँदैन, मलाई शरीर बाँधिदिनु पर्यो, तिम्रो सेवा गर्न म सक्दिनँ, बरु एक वर्ष म यहाँ आउँछु भन्दाखेरि 15-16वटा धामी ल्याएर मेरो शरीर पनि बाँधियो क्या। ल बानीमा अब ठिक भयो भन्ने भयो।
यो तपाईँकै कपाल हो जुन काटेको होइन?
हजुर मेरै हो यो पनि। अनि मेरो शरीर बानी पनि ठिक भयो जा भन्दा त मलाई ठिक हुँदै हुँदैन, छोड्दै छोड्दैन।
यति बेला।
अनि त्यस कारणले म फेरि बुढो घर नभएको सानो बालबच्चा एकतिर रुने चिच्याउने, म फेरि मेरो मन्दिरै चाहियो भनेर भित्र छुई छिटो भयो मन्दिर चाहियो भनेर पुरा यहीँ तपस्या गरेर यही ठाउँमा बस्न थालेँ मैले।
आवाज नगराएको।
अनि त्यो भएर अब म आफू परदेशतिर छु, ठिकै छ मन्दिर गरेर हाम्रो कुलदेवतालाई हुन्छ भने मन्दिरै गराउन तयार छु, बरु म ऋण अहिले तिर्दिनँ भनेर अनि सुरु गरेको हो क्या मलाई बाध्यता भएर।
यो अलिकति कपाल लटा परेको देखाउनु न अहिले फेरि तपाईँको सुरु भएर रहेछ है।
हजुर यो यस्तो सुरु भयो कि यो पोहोर साल दसैँमा काटेको हो।
सबै जम्मै यस्तै छ है।
हजुर यस्तो भइसक्यो कि फेरि यो
लटागाडी।
बाहिर खाना नमिल्ने, कसैसँग कोही छुई छुत्केर त्यस्तो भए पनि दीक्षा मिसलाई पनि थाहा छ, हामी अफिसमा उहाँ मिल्छौँ, पन्सिनु भएको रहेछ। अनि म पन्सिया छु भन्नुभयो, मलाई सुनपानी अफिसको मान्छेले छरिदिनु भएको थियो दुई तिनचोटि, उहाँलाई पनि थाहा छ कि अफिसमा त्यस्तो भइहाल्छ। अनि त्यसपछि सुनपानी छर्किँदा पनि स्कुटीमा बसेर अब बच्चा बिचमा राखेर म अगाडि थिएँ, यत्रो सर्प आयो यस्तै गरेर स्कुटीको अगाडि। अनि त्यसपछि त म खान्न, मैले पानी मात्रै खाएको थिएँ कि थाहा नपाएर। अनि खान्न खान्न भनेर त्यही बजारमा बौलाएर मलाई यति लाज लाग्यो, त्यो बच्चा भुइँमा राखिदिनु भने त्यहाँ बसेर मलाई सन्चो भएर त्यति भएर आएर मैले घर क्षमा मागेर बल्ल मलाई छोड्यो कि। यस्तोसम्म जहाँ पाए त्यहीँ मलाई यतिसम्म गर्नेले त्यत्रो छालाको जुत्ता लगाएको मान्छेले त्यसरी मन्दिर लाद हानेर फाल्दाखेरि अहिलेसम्म के हेरेको छ भन्छु कि म त। मलाई गर्ने होइन के, तिनीहरूलाई गराउनु पर्यो। आउँछु त भन्नुभएको छ, गराइदिनु पनि पर्छ। जसले यहाँ गर्नै पर्छ भन्ने मान्छेलाई त मैले बोका भकल्या छु। यति सत्यता छ भने तिनीहरूको हात तिनीहरूको मुख फोन गर्ने छिरिछिट्यान हुनैपर्छ। मैले अहिलेसम्म दाल भात खाएको छैन के, एक छाक रोटी खाएको छु, त्यो आज त्यही पनि मलाई खान मिलेको छैन के। रातभरि सुत्नै मिल्दैन, र्याउ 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 घन्टीहरू बाज्छन् त किन सुतिराखिया छस् भन्छन् के। त्यतिसम्म भएको छ मलाई। यो भूत हो कि देउता हो कि के हो म आफैले बुझ्न गाह्रो भएको छ कि। मलाई किन गरिरहेछ आज यस्तो, तिनीहरूलाई किन गरेको छैन, किन सुतिराखेका छन्, किन बाँचिराखेका छन्, तिनीहरू घुँडा टेकाएर ल्याउनु पर्यो के। मन्दिर बनाउनु भए पनि यहाँ ल्याउनु पर्यो।